जङ्गलमा लागेको आगोले लियो उग्र रूप। 25 जना भन्दा बढी मानिस र 50 करोड जनावरको जलेर मृत्यु। 4 दिनदेखि निरन्तर बढिरहेको आगलागी सम्पूर्ण राज्य शक्ति लाग्दा पनि नियन्त्रण हुन सकेको छैन। अस्ट्रेलियामा कसैले आगो लगाएको नभई जमिन नै धेरै तातो भएर सुरु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। रेकर्ड तोड्ने तापमान, विस्तारित खडेरी र कडा बतासका कारण आगलागी भएको बताइएको छ। डिसेम्बरको मध्यदेखि नै अस्ट्रेलियामा उष्णता बढ्दै गएको थियो। अस्ट्रेलियाको इतिहासमा तापक्रम 49 डिग्री सेल्सियससम्म पुगेको छ। त्यहाँ तापक्रम 40 डिग्रीभन्दा माथि पुगेपछि सरकारले समस्याग्रस्त घोषणा गरेर बिदा दिएको थियो। दक्षिण अस्ट्रेलियामा यो हप्ताभरि नै उष्णता जारी छ। अस्ट्रेलियामा सन् 2017 को सुरुदेखि नै न्यू साउथ वेल्स र क्विन्सल्यान्डका धेरैजसो ठाउँमा वर्षा अत्यन्त कम हुन थालेको थियो। खडेरीले देशको सबैभन्दा बढी उत्पादनशील कृषि क्षेत्रमा असर पारेको अस्ट्रेलिया सरकारले जनाएको छ, जसमध्ये धेरै खेती अहिले जलिरहेको स्थानीय सञ्चार माध्यमहरूले जनाएका छन्। 4 दिनदेखि निरन्तर बढिरहेको आगलागी सम्पूर्ण राज्य शक्ति लाग्दा पनि नियन्त्रण हुन सकेको छैन। अहिले अस्ट्रेलिया सरकारले सर्वसाधारणलाई समुद्री किनारमा गएर बस्न आग्रह गरेको छ। केही दिनदेखि दक्षिण पूर्वी अस्ट्रेलियाका मात्रै हजारौं बासिन्दा समुद्री किनारामा सरेका छन्। मानव बस्ती र खेतीयोग्य जमिनलाई चारैतिरबाट आगोले घेरेको छ। युनिभर्सिटी अफ सिडनीको इकोलोजिस्टका अनुसार आगलागीबाट अहिलेसम्म 50 करोड जनावर जलेका छन्। आगलागी प्रभावितका लागि पानी, खाना र इन्धन वितरण गर्ने सेवा केन्द्रमा बुधबारदेखि सैनिक खटाइएको छ। सैन्य जहाज र विमानबाट सामान ओसारिएको न्युयोर्क टाइम्सले जनाएको छ। बीबीसीका अनुसार अस्ट्रेलिया सरकारले आगो निभाउन 1 करोड पाउन्ड छुटाएको छ। आगलागीबाट क्षति भएकालाई दिने राहत र क्षतिपूर्ण अलग्गै छ। आगलागीबाट न्यू साउथ वेल्समा अहिले करिब 10 करोड एकड जमिन जलिसकेको छ। 1000 भन्दा धेरै घर नष्ट भएका छन्। दक्षिणी भेगमा रहेको भिक्टोरियामा करिब 6000 हेक्टर जमिन आगलागीबाट नष्ट भएको सीएनएनले जनाएको छ। टाइम्सका अनुसार अहिले जम्मा जम्मी 2,64,000 हेक्टर आगोले भस्म भएको छ। राजधानी क्यानबेरामा 80 वर्षपछिकै सबैभन्दा धेरै तापक्रम 44 डिग्री सेल्सियस पुगेको त्यहाँको मौसम विभागले जनाएको छ। पश्चिमी सिडनीको पेनरिथ उपनगरमा करिब 48 डिग्री सेल्सियस तापक्रम पुगेको विभागले जनाएको छ। सेप्टेम्बरको सुरुदेखि नै अस्ट्रेलियामा आगलागी विनाशकारी अवस्थामा पुग्ने अशुभ सङ्केतहरू देखिन थालेका न्युयोर्क टाइम्सले जनाएको छ। सेप्टेम्बरमा क्विन्सल्यान्डको पहाडमा रहेको ऐतिहासिक भग्नावशेष बिन्नाबुडा लजलाई आगोले नष्ट गरेको थियो। यसबाहेक अन्यत्र भने यसको असर कम थियो, तर जनवरीसम्म आइपुग्दा यो अवस्था अस्ट्रेलियाको ठूलो भूभागतिर फैलियो। अहिले अस्ट्रेलियाका कुल 6 मध्ये 4 प्रदेश आगोबाट प्रभावित छन्। अस्ट्रेलियाको पूर्वी तटमा सबैभन्दा धेरै तातो छ। नोभेम्बरको सुरुतिर पनि 70 ठाउँमा लागेको आगो निभाउन 1500 भन्दा बढी सैनिक र अग्नि नियन्त्रक परिचालन गरिएको थियो। तयारी अवस्थामा राखिएको 3000 सैनिकलाई पनि आगो निभाउने कार्यमा खटाउन लागि अस्ट्रेलियाका प्रधानमन्त्री स्कट मोरिसनलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। अस्ट्रेलियामा अहिलेसम्मकै बढी तापक्रमका कारण बढेको आगलागीका कारण त्यहाँको जनजीवन सङ्कटग्रस्त बनेको छ। विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार अहिलेसम्म आगलागीबाट 25 जना भन्दा बढी मृत्यु भइसकेको छ। 1500 भन्दा धेरै घर जलेका छन् भने करोडौं एकड जमिन आगोले ध्वस्त भएको सीएनएनले उल्लेख गरेको छ। अस्ट्रेलियाको जङ्गलमा लागेको आगोले लियो उग्र रूप। 25 जना भन्दा बढी मानिस र 50 करोड जनावरको जलेर मृत्यु।
4 दिनदेखि निरन्तर बढिरहेको आगलागी सम्पूर्ण राज्य शक्ति लाग्दा पनि नियन्त्रण हुन सकेको छैन। अस्ट्रेलियामा कसैले आगो लगाएको नभई जमिन नै धेरै तातो भएर सुरु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। रेकर्ड तोड्ने तापमान, विस्तारित खडेरी र कडा बतासका कारण आगलागी भएको बताइएको छ। डिसेम्बरको मध्यदेखि नै अस्ट्रेलियामा उष्णता बढ्दै गएको थियो। अस्ट्रेलियाको इतिहासमा तापक्रम 49 डिग्री सेल्सियससम्म पुगेको छ। त्यहाँ तापक्रम 40 डिग्रीभन्दा माथि पुगेपछि सरकारले समस्याग्रस्त घोषणा गरेर बिदा दिएको थियो। दक्षिण अस्ट्रेलियामा यो हप्ताभरि नै उष्णता जारी छ। अस्ट्रेलियामा सन् 2017 को सुरुदेखि नै न्यू साउथ वेल्स र क्विन्सल्यान्डका धेरैजसो ठाउँमा वर्षा अत्यन्त कम हुन थालेको थियो। खडेरीले देशको सबैभन्दा बढी उत्पादनशील कृषि क्षेत्रमा असर पारेको अस्ट्रेलिया सरकारले जनाएको छ, जसमध्ये धेरै खेती अहिले जलिरहेको स्थानीय सञ्चार माध्यमहरूले जनाएका छन्। 4 दिनदेखि निरन्तर बढिरहेको आगलागी सम्पूर्ण राज्य शक्ति लाग्दा पनि नियन्त्रण हुन सकेको छैन। अहिले अस्ट्रेलिया सरकारले सर्वसाधारणलाई समुद्री किनारमा गएर बस्न आग्रह गरेको छ। केही दिनदेखि दक्षिण पूर्वी अस्ट्रेलियाका मात्रै हजारौं बासिन्दा समुद्री किनारामा सरेका छन्। मानव बस्ती र खेतीयोग्य जमिनलाई चारैतिरबाट आगोले घेरेको छ। युनिभर्सिटी अफ सिडनीको इकोलोजिस्टका अनुसार आगलागीबाट अहिलेसम्म 50 करोड जनावर जलेका छन्। आगलागी प्रभावितका लागि पानी, खाना र इन्धन वितरण गर्ने सेवा केन्द्रमा बुधबारदेखि सैनिक खटाइएको छ। सैन्य जहाज र विमानबाट सामान ओसारिएको न्युयोर्क टाइम्सले जनाएको छ। बीबीसीका अनुसार अस्ट्रेलिया सरकारले आगो निभाउन 1 करोड पाउन्ड छुटाएको छ। आगलागीबाट क्षति भएकालाई दिने राहत र क्षतिपूर्ण अलग्गै छ। आगलागीबाट न्यू साउथ वेल्समा अहिले करिब 10 करोड एकड जमिन जलिसकेको छ। 1000 भन्दा धेरै घर नष्ट भएका छन्। दक्षिणी भेगमा रहेको भिक्टोरियामा करिब 6000 हेक्टर जमिन आगलागीबाट नष्ट भएको सीएनएनले जनाएको छ। टाइम्सका अनुसार अहिले जम्मा जम्मी 2,64,000 हेक्टर आगोले भस्म भएको छ। राजधानी क्यानबेरामा 80 वर्षपछिकै सबैभन्दा धेरै तापक्रम 44 डिग्री सेल्सियस पुगेको त्यहाँको मौसम विभागले जनाएको छ। पश्चिमी सिडनीको पेनरिथ उपनगरमा करिब 48 डिग्री सेल्सियस तापक्रम पुगेको विभागले जनाएको छ। सेप्टेम्बरको सुरुदेखि नै अस्ट्रेलियामा आगलागी विनाशकारी अवस्थामा पुग्ने अशुभ सङ्केतहरू देखिन थालेका न्युयोर्क टाइम्सले जनाएको छ। सेप्टेम्बरमा क्विन्सल्यान्डको पहाडमा रहेको ऐतिहासिक भग्नावशेष बिन्नाबुडा लजलाई आगोले नष्ट गरेको थियो। यसबाहेक अन्यत्र भने यसको असर कम थियो, तर जनवरीसम्म आइपुग्दा यो अवस्था अस्ट्रेलियाको ठूलो भूभागतिर फैलियो। अहिले अस्ट्रेलियाका कुल 6 मध्ये 4 प्रदेश आगोबाट प्रभावित छन्। अस्ट्रेलियाको पूर्वी तटमा सबैभन्दा धेरै तातो छ। नोभेम्बरको सुरुतिर पनि 70 ठाउँमा लागेको आगो निभाउन 1500 भन्दा बढी सैनिक र अग्नि नियन्त्रक परिचालन गरिएको थियो। तयारी अवस्थामा राखिएको 3000 सैनिकलाई पनि आगो निभाउने कार्यमा खटाउन लागि अस्ट्रेलियाका प्रधानमन्त्री स्कट मोरिसनलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। अस्ट्रेलियामा अहिलेसम्मकै बढी तापक्रमका कारण बढेको आगलागीका कारण त्यहाँको जनजीवन सङ्कटग्रस्त बनेको छ। विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार अहिलेसम्म आगलागीबाट 25 जना भन्दा बढी मृत्यु भइसकेको छ। 1500 भन्दा धेरै घर जलेका छन् भने करोडौं एकड जमिन आगोले ध्वस्त भएको सीएनएनले उल्लेख गरेको छ।